निमन्त्रण गर्न चाहन्छु।
एकचोटि जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिनुहोला।
धन्यवाद उद्घोषक मित्र। सचेत देशभक्त मञ्चले आयोजना गरेको राष्ट्रिय स्वाधीनताको लागि निम्ति युवाको भूमिका र पुरस्कार सम्मान कार्यक्रमको आजका सभापति मुकुन्दजी, प्रमुख अतिथि उपप्रधान तथा महिला बालबालिका मन्त्री, आदरणीय व्यक्तित्व, पुराना नेता, मेरो राजनीतिक आदर्श सीपी मैनालीज्यू, त्यति मात्र नभएर अहिले सिमानाको विवाद भइरहेको बेलामा सीमाको सम्बन्धमा प्रखर राष्ट्रवादी सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण देशभक्त भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी, पत्रकार सबैलाई स्वीकार्नुहोस्। आम नेपाली पार्टीको संयोजक म निलकण्ठ पौडेलको हैसियतमा निलकण्ठ पौडेलको न्यानो अभिवादन। मलाई उद्घोषकले त्यही माइक लैदिनु भएको थियो, तर म त्यहाँबाट बोल्न होइन, मलाई यो ब्यानरको माया लागिरहेको थियो। यो ब्यानरको अगाडिबाट बोल्न मन लाग्यो, किनकि मलाई देश निकै पोलिरहेको छ, सीमा मिचिरहेको छ, राष्ट्रियता निकै सङ्कटमा परिरहेको छ। तसर्थ यो ब्यानरमा बोल्दाखेरिको मलाई ऊर्जा आइरहेको छ, यो तागत आइरहेको छ। त्यही भएर मलाई यहाँ उभिएर बोल्ने मलाई एउटा रहर लाग्यो। यो निकै राम्रो कार्यक्रम, निकै उत्कृष्ट भाइ बहिनीले गरेको हुनाले मलाई आज यहाँ केही भन्न मन लागिरहेको छ के छ भने, अब यो देश हाँक्ने तपाईँहरूले नै हो, हामी सबै मिलेर गर्ने हो। अब युवाहरूलाई धेरै राजनीतिक पार्टीहरूले प्रयोग गरे, अब नेतृत्व पनि युवाहरूले गर्ने हो र सामाजिक विकास र परिवर्तन पनि हामीले गर्ने हो। अब हामीले ठुला ठुला नेताहरूलाई गाली गरेर मात्रै होइन, अब जहाँ समस्या आउँछ त्यो समस्याको समाधान गर्ने पनि युवा हो र राष्ट्रियताको पक्षमा बलियो खम्बा पनि युवा हो। हामीले हेर्दै आइरहेका छौँ युवाहरूलाई 2007 सालबाट विभिन्न रूपमा प्रयोग गर्दै जाने र सत्तामा गइसकेपछि तिनीहरूलाई सत्तामा गइसकेपछि युवाहरूलाई खालि साइलेन्ट राख्ने काम भइरहेको छ र एउटा युवा प्रतिपक्षले जे भन्छ नेगेटिभ पनि हो भन्दै हिँडिरहेको अवस्था छ। तपाईँलाई केही उदाहरण दिउँ। अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यहाँ भएका युवाहरू टुँडिखेलमा भ्रष्टाचारीलाई झुन्डाउने भन्ने युवाहरू अहिले हराए, सत्तामा पुग्न साथ ती युवाहरू हराए। के देशको सम्पूर्ण समस्या समाधान भएको हो र? होइन, तर उनीहरू चुप छन्, अहिले साइलेन्ट छन्। त्यस्तै प्रतिपक्षका अहिले नेपाली काङ्ग्रेसका युवाहरू, निर्मला पन्तका अहिले बलात्कारका कुराहरू हो। निर्मला पन्त बलात्कारमा परिण घटना घट्यो, तर बलात्कार नभएका घटनाहरूलाई पनि फेसबुकमा अहिले अतिरञ्जित तरिकाले मिडियामा आइरहेका छन्। एक त प्रतिपक्षले स्पेस पाउनको लागि, सरकारलाई गिराउनको लागि पनि अतिरञ्जित घटनाहरू ल्याइरहेका छन्। के राजनीति के सत्ताकै लागि मात्रै युवाहरू सत्ता पक्षबाट अथवा विपक्षबाट लडिरहने हो? राजनीतिक नेतृत्वको पक्षमा मात्रै बोलिरहने हो? हामी हाम्रै पक्षमा किन नबोल्ने हो र? अब युवाहरूले देशमा जति समस्या भइरहेको छ अहिले, भ्रष्टाचारका समस्यादेखि लिएर बाटोघाटो समस्या, सबै समस्यै समस्या छ। त्यही भएर हामी एउटा सचेत नागरिक हो, तपाईँ हामीले अब सकारात्मक भूमिका खेलौँ। हामीले नेतृत्वलाई गाली गरेर मात्रै पनि हामी ठाउँमा पुगिन्न। अब यो राष्ट्र निर्माणको लागि तपाईँहरू एउटा बहस सिर्जना गर्नुभएको छ।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रियता स्वाधीन हुनपर्छ र त्यो बनाउनको लागि युवाहरूको ठुलो भूमिका छ। तपाईँहरू नै अगाडि बढ्नुपर्छ र नेतृत्व पनि अब तपाईँहरूले लिने हो। अब यी हाम्रा यो भेन्टिलेसनमा बस्ने नेतृत्व अहिले पनि अब 1500 रुपियाँ पानी खाइराख्नु भएको ओलीको नेतृत्वले युवाको पक्षमा बोल्नुहुन्न। यो सरकारले केही गर्दैन। हिजो मात्रै बेरोजगार भत्ताका कुराहरू आए, तर त्यो बेरोजगार भत्ता लिनको लागि रातिमा चाहिँ सूर्य उदाउन पर्ने रे, दिउँसोमा चन्द्रमा उदाउन पर्ने भन्ने एउटा नियम बनाएको छ। त्यो सम्भवै छैन। अनि युवाहरूलाई बेरोजगार भत्ता पनि सम्भवै छैन। मैले हिजो पढेँ। त्यस कारण यो सत्ता टिकाउनको लागि युवाका लागि विभिन्न ललिपपहरू दिइराखिएको छ। अहिले के अरे शैक्षिक संस्थालाई एउटा चाहिँ बैङ्कमा राखेर पैसा धितो लिने भन्ने छ व्यवसायको लागि, त्यो पनि यति कठिन छ। तपाईँ हामीले रोजगारको लागि ब्याङ्कबाट सर्टिफिकेट राखेर धितो लिने काम पनि एकदमै जटिल बनाइएको छ। युवाहरूको लागि सहज तरिकाले सरकारले अहिले गरिरहेको छैन। तसर्थ अब तपाईँहरूले के गर्न पर्यो भने सामूहिक रूपमा हामीले यही काठमाडौँमै समस्या छ, फोहोरको समस्या छ। अब हामीले बिग्रेका चिजलाई कहाँ कहाँ बिग्रिन्छ अब बनाउनपट्टि लाग्नुपर्छ। अब हाम्रो नेतृत्वले केही गर्दैन र उहाँहरूलाई गाली गरेर मात्रै पनि हुँदैन। अब हाम्रो लागि हामी आफ्नै नेतृत्वमा सक्षम हुने र यो देश बनाउनको लागि र राष्ट्रिय स्वाधीनताको लागि एउटा बहस सिर्जना गरेर तपाईँहरूले अब आफ्नो आफ्नोको भूमिका चाहिँ सकारात्मक बनाउँदै लैजानुहोस्। तपाईँहरूलाई शुभकामना छ। निकै राम्रो कार्यक्रम गर्नुभएको छ, सफलताको शुभकामना। र अब राजनीतिक पार्टीबाट तपाईँ हामी प्रयोग हुने होइन। अब साँच्चीकै युवाको लागि तपाईँ हामीले नेतृत्व गरेर अब यो देशलाई एउटा स्वतन्त्र नागरिक पनि चाहिएको छ। देशमा स्वतन्त्र नागरिक पनि नभएको हुनाले धेरै देश बिग्रिँदै गयो। अब स्वतन्त्र युवाको पनि खाँचो छ, जसले राष्ट्रियताको यो झन्डालाई आफ्नो एउटा चाहिँ स्वाभिमानको रूपमा फडाउनु पर्ने एउटा जिम्मेवारी छ। त्यसलाई चाहिँ सफल बनाउनुहोस् भन्ने शुभकामना दिन्छु। हस् त, नमस्कार।